राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनको आरोप, सेवाको रूपमा अवलम्बन गर्नुपर्ने जिकिर। आर्थिक वर्ष 2080-81 मा नेपाली अर्थतन्त्र क्रमशः सुधार हुने एडिबीको प्रक्षेपण, मौद्रिक नीतिमा क्रमिक लचकतासँगै आर्थिक गतिविधि प्रोत्साहित हुने अपेक्षा। विभिन्न हिमाल आरोहणका लागि 512 जनाले लिए अनुमति, 34 करोड 43 लाख बढी रकम सङ्कलन। ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउने व्यवसायको घोषणा, आर्थिक रूपमा चलायमान र थप रोजगारी सिर्जना हुने विश्वास व्यक्त। पाकिस्तानमा तीर्थालु बोकेको बस पल्टिँदा 17 जनाको मृत्यु, 50 जना भन्दा धेरै घाइते। र वैशाख 4 गतेदेखि दशरथ रङशालामा राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता हुने, सातै प्रदेशका खेलाडीले सहभागिता जनाउने। अब न्युज विस्तारमा सुरु गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्यका निम्ति राजनीतिक तहमा संवाद सुरु भएको र समस्या चाँडै समाधान हुने बताउनु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले पछिल्लो गतिरोधको समाधान र राजनीतिक संवादबाटै हुने उल्लेख गर्नुभयो। उहाँले सहकारीसँग सम्बन्धित समग्र विषयको बेग्लै अध्ययन गरेर समस्याको समाधान गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। प्रतिपक्ष दलले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्ने भन्दा पनि गठबन्धन फेरिएपछि यसलाई राजनीतिक मुद्दा बनाइएको उहाँको भनाइ छ। पछिल्लो राजनीतिक समीकरण भत्काउन गरिएको प्रयास सफल नहुने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित गङ्गादेवी थपलियाको जीवन यात्रा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक लेखपढले मात्र नहुने बताउनुभयो। उहाँले पछिल्लो दिनमा राजनीति विकृति भएको बताउनुभयो। उहाँले राजनीति भने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो र छोराछोरी पाल्ने पेसा जस्तो सोचिरहेको बताउनुभयो। उहाँले राजनीतिक भन्ने बित्तिकै मानिसहरू डराउने अवस्था सिर्जना भएको बताउनुभयो।
हुँदैन। राजनीति अहिले पछिल्लो दिनमा एक प्रकारले विकृत जस्तो भएको छ। राजनीतिलाई मान्छेले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो, छोराछोरी पाल्ने पेसा जस्तो मानिराखेको बेला, राजनीति गर्ने मान्छे भन्ने बित्तिकै मान्छे डराउने बेलामा गङ्गादेवी त्यस्तो नाम हो जसले राजनीतिलाई पेसा होइन सेवाको रूपमा अवलम्बन गर्नुभयो। म अहिले पनि सम्झन्छु, उहाँले झोला चिन्ह लिएर राष्ट्रिय पञ्चायतको सदस्यको उम्मेदवार हुनुभएको, भोट माग्दै हिँड्नुभएको अहिले पनि मैले झलझल सम्झन्छु। र त्यो गङ्गादेवी थपलिया आज पनि यत्तिकै सक्रिय देख्दा मलाई असाध्यै खुसी लागेको छ।
अध्यक्ष लिङ्गदेनले राजनीतिलाई पेसा नभई सेवाको रूपमा अवलम्बन गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई सङ्गठित गर्दै अघि बढ्न आफ्ना नेता कार्यकर्तालाई सुझाव दिनुभएको छ। आफ्नो स्वार्थमा नभई देश र जनताको हितलाई ध्यानमा राख्दै योजनाबद्ध रूपमा अघि बढ्न आफ्ना कार्यकर्तालाई उहाँले सुझाव दिनुभएको हो। बिहिबार ताप्लेजुङ सदरमुकाम फुङलिङमा निर्माण भएको मदन भण्डारी स्मृति भवन तथा एमाले पार्टी कार्यालयको उद्घाटन गर्दै उहाँले स्पष्ट विचारका साथ अनुशासित र सक्रियतापूर्वक रूपमा पार्टी संगठनमा लाग्नुपर्ने बताउनु भएको हो। आफू र आफ्नो पार्टीलाई गन्तव्यमा पुर्याउनका लागि हरेक कार्यकर्तामा स्पष्ट विचार, अनुशासन र सक्रियता आवश्यक पर्ने उल्लेख गर्दै सोही अनुसार अघि बढेर मिसन 84लाई पूरा गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनतामा बढेको निराशा हटाउन आफूले पार्टीभन्दा माथि उठेर देश बचाउने अभियान सुरु गरेको बताउनु भएको छ। घोराहीमा बिहिबार नेपाली कांग्रेस दाङको दोस्रो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उहाँले देश दुर्घटनाको संघारमा पुगेकाले अभियान सुरु गरेको बताउनु भएको हो। राजनीतिक दलहरूले राष्ट्रलाई प्राथमिकता नराखेकै कारण जनतामा निराशा छाएको उहाँले बताउनुभयो। नेताहरूले पहिलो आफू र त्यसपछि पार्टी र अनि मात्रै देशलाई राख्ने गरेकाले सङ्कट बढेको दुखेसो कोइरालाले पोख्नुभयो। नेता कोइरालाले कांग्रेसलाई एक्लै चुनाव लडेर बहुमत ल्याउन सके र सक्ने अवस्थामा नपुर्याएसम्म आफ्नो यात्रा नरोकिने समेत बताउनुभयो। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले डढेलो नियन्त्रणको लागि गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभएको छ। देशभर आगलागीको घटना बढिरहेको बेला उहाँले त्यसको नियन्त्रणका लागि गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। निज नेपालसँगको कुराकानीमा अध्यक्ष अन्सारीले आगलागी हुन नदिनका लागि सावधानी अपनाउन पनि सर्वसाधारणलाई अपील गर्नुभयो। सुनसरी लगायतका जिल्लाहरूमा आगलागीबाट ठूलो जनधनको क्षति भइरहेको उल्लेख गर्दै उहाँले त्यसो हुन नदिनका लागि आगो र अन्य प्रज्वलनशील सलाई, लाइटर लगायतका सामग्रीहरूको उचित व्यवस्थापन गर्न पनि सबैलाई आग्रह गर्नुभयो। दैनिक क्रियाकलापले जलवायु परिवर्तनको असरलाई बढावा दिने काम गर्न नहुनेतर्फ पनि सबैलाई सचेत हुनुपर्ने अध्यक्ष अन्सारीको भनाइ थियो।
जलवायु परिवर्तनबाट चाहिँ बढीभन्दा बढी चाहिँ जुन नेपालमा यसबाट परेको असरलाई मध्यनजर गर्दै हामी सबैको दायित्व पनि हो यो जलवायु परिवर्तनमा हामीले कसरी चाहिँ आफ्नो चाहिँ भूमिका निर्वाह गर्ने। त्यस कारणले हामी जुन प्रकारको अहिले जुन घटना घटिरहेछ, आगलागी भइरहेछ, तापक्रम बढिरहेको छ, यसप्रति हामी चाहिँ अत्यन्तै गम्भीर भएर मुस्लिम आयोगको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि यसप्रति चाहिँ हामी सम्पूर्ण नेपाली गम्भीर भएर जलवायु परिवर्तनमा हामीले चाहिँ आफ्नो स्तरबाट चाहिँ सक्ने भूमिका निर्वाह गर्नुपर्छ।
अध्यक्ष अन्सारीले इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईदको पनि शुभकामना व्यक्त गर्नुभएको छ। सरकारले बिहिबार सोही अवसर पारेर सार्वजनिक बिदा दिएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनको आरोप, सेवाको रूपमा अवलम्बन गर्नुपर्ने जिकिर। आर्थिक वर्ष 2080-81 मा नेपाली अर्थतन्त्र क्रमशः सुधार हुने एडिबीको प्रक्षेपण, मौद्रिक नीतिमा क्रमिक लचकतासँगै आर्थिक गतिविधि प्रोत्साहित हुने अपेक्षा। विभिन्न हिमाल आरोहणका लागि 512 जनाले लिए अनुमति, 34 करोड 43 लाख बढी रकम सङ्कलन। ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउने व्यवसायको घोषणा, आर्थिक रूपमा चलायमान र थप रोजगारी सृजना हुने विश्वास व्यक्त। पाकिस्तानमा तीर्थालु बोकेको बस पल्टिँदा 17 जनाको मृत्यु, 50 जनाभन्दा धेरै घाइते।
र वैशाख 4 गतेदेखि दशरथ रंगशालामा राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता हुने, साथै प्रदेशका खेलाडीले सहभागिता जनाउने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नयाँ शैक्षिक सत्र सुरु हुनु 3 दिन अगावै जनक शिक्षा सामग्री केन्द्रले 77वटै जिल्लामा पाठ्य पुस्तक पुर्याएको छ। केन्द्रका प्रबन्धक सञ्चालक अनिल कुमार झाले देशका विभिन्न भागमा रहेका 9वटा बिक्री केन्द्रमा शैक्षिक सत्र 2081 का लागि सबै विषयका पुस्तक छापेर पुर्याएको बताउनुभयो। केन्द्रले प्रकाशन गरेको कार्यतालिका अनुसार विराटनगर, जनकपुर, सानोठिमी स्थित केन्द्रीय कार्यालय, भरतपुर, पोखरा, बुटवल, नेपालगञ्ज, सुर्खेत र धनगढीबाट यही चैत्र 13 गतेदेखि 28 गतेसम्म पाठ्य पुस्तक बिक्री भएका छन्। केन्द्रले चालु शैक्षिक सत्रमा पनि समयमा नै किताब पुर्याएको थियो। प्रबन्धक सञ्चालक झाका अनुसार आउँदो शैक्षिक सत्रका लागि जिम्मेवारी दिएको कक्षा 5 देखि 12 सम्मका 1 करोड 75 लाख थान किताब छापेर फागुनदेखि नै बिक्री सुरु गरेको थियो। केन्द्रले 24 र 24 घण्टा पुस्तक छापेको थियो र कक्षा 1 देखि 4 सम्मका पाठ्यपुस्तक छपाई र वितरणको जिम्मेवारी निजी क्षेत्रले पाएको छ भने यस वर्षदेखि पाठ्यक्रम विकास केन्द्रले पूर्व प्राथमिक तहमा एकीकृत पाठ्यक्रममा आधारित भएर सूचीकृत अनुमति प्राप्त प्रकाशनका पाठ्य सामग्री प्रयोग गर्न निर्देशन दिएको छ। केन्द्रले आगामी शैक्षिक सत्रका लागि कक्षा 3 देखि 12 सम्मका पाठ्यपुस्तकको मूल्य सूची र हरेक प्रदेशका लागि सूचीकृत विक्रेताको मूल्य सूची पनि सार्वजनिक गरेको छ। नेपाली सेनाले सफा हिमाल अभियानको चौथो संस्करण अन्तर्गत बिहिबारदेखि अभियान सुरु गरेको छ। बिहिबार नेपाली सेनाको जङ्गी अड्डामा प्रधान सेनापति प्रभुराम शर्माले सफा हिमाल अभियान 2024 को ब्यानर हस्तान्तरण गरेर अभियानको शुभारम्भ गर्नुभएको हो। बिहिबारदेखि सुरु भएको अभियान विक्रम सम्वत 2081 जेठ 13 विश्व वातावरण दिवसको दिन सकिने बताएको छ। ब्यानर हस्तान्तरण कार्यक्रममा बोल्दै प्रधान सेनापति शर्माले हिमाल सफा गर्ने यस अभियानले सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले हिमाललाई धार्मिक, सांस्कृतिक एवं मानव सभ्यताको समेत विकास भएको प्रमुख अङ्गको रूपमा लिने गरिएको बताउनुभयो।
यी हिमालहरू धार्मिक, सांस्कृतिक एवं विशेष गरी मानव सभ्यताको समेत विकास भएको सिभिलाइजेसनको एउटा प्रमुख अङ्गको रूपमा समेत हामीले लिने गरेका छौँ। अझ कतिपय अवस्थामा त ठुला ठुला ऋषिमुनिहरूले यही हिमवत खण्डमा आएर तपस्या गरेर ठुला ठुला धार्मिक ग्रन्थहरू समेत तयार गरेको भन्ने प्रमाणहरू समेत पाइन्छ।
कार्यक्रममा बोल्दै नेपाली सेनाका सहायक रथी एवं सफा हिमाल अभियान 2024 का अभियान निर्देशक सञ्जय देउजाले अभियानका क्रममा सगरमाथा, लोत्से र नुप्से हिमालका बेस क्याम्प र सोभन्दा माथिका उचाइहरूबाट 10 टन फोहोर तथा 5वटा मानव शव सङ्कलन गर्ने लक्ष्य लिएको बताउनुभयो। उहाँले नेपाल सरकारको वार्षिक कार्यक्रममा उल्लेख भए बमोजिम हिमालयहरूको स्वच्छता कायम गर्ने उद्देश्य अनुरूप सफा हिमाल अभियान 2024 गरिएको पनि बताउनुभयो।
पर्यटनको प्रमुख आधार रहेको हाम्रो सुन्दर हिमालहरूमा मानवीय कारणले हुने फोहोर हुने क्रम कायम नै रहेको छ, जसको कारण हिमाली क्षेत्रहरूको जैविक विविधता र पर्यावरणमा असर पुगिरहेको तथ्य विभिन्न अध्ययनले देखाएको बेहोरा सर्वविदितै छ। यसै परिप्रेक्ष्यमा नेपाल सरकारको वार्षिक कार्यक्रममा उल्लेख भए बमोजिम हिमालहरूको स्वच्छता कायम गर्ने उद्देश्य अनुरूप यहाँहरूसँगको सहयोग र समन्वयमा सफा हिमाल अभियान 2024 का साथ हामी फेरि पनि उपस्थित भएका छौँ।
उहाँले मानिसका कारण हिमालहरू धेरै फोहोर थुप्रिरहेका कारण सफा गरेर हिमालको स्वच्छता कायम गर्नुपर्ने बताउनुभयो।
वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउन मन्त्रालयले आवश्यक काम गरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा वनस्पति विभागको 67औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वनस्पति विभागले गरिराखेका कामहरू थप प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। तत्काल वनस्पति ऐन आवश्यक रहेको र मन्त्रालयको पनि पहिलो प्राथमिकता प्रस्तावित वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउनु रहेको बताउनुभयो। जडीबुटी र सुगन्धित तेलको व्यापार प्रवर्धनमा निरन्तरता दिनुपर्ने उहाँको भनाइ छ। उहाँले राष्ट्रिय वनस्पति उद्यान लगायत देशका विभिन्न हावापानी भौगोलिक क्षेत्रमा रहेका अन्य वनस्पति उद्यानहरूलाई समेत समय सापेक्ष रूपमा विकास गरी पर्यटन र विकास स्थानीय रोजगारी सृजना गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
हाम्रो दैनिक जीवनयापनदेखि राष्ट्रिय अर्थतन्त्र विकासमा महत्त्वपूर्ण रहँदै आएको छ। विशेष गरेर स्थानीय वनस्पतिहरूको स्थानीय समुन्नति र रोजगारी सृजनामा पनि उत्तिकै योगदान रहेको छ। मानवीय कारण वा जलवायु परिवर्तन वा अन्य विभिन्न कारणले गर्दा आज दुर्लभ, लोपोन्मुख, रैथाने तथा बहुउपयोगी वनस्पतिहरू दिन प्रतिदिन सङ्कटमा परिराखेका छन्।
मन्त्री सुडीले वनस्पति विविधताको अध्ययन अनुसन्धानबाट प्राप्त नतिजालाई जनस्तरसम्म पुर्याई स्थायी र स्थानीयको जीवनस्तर सुधार गर्न आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अहिलेको परिस्थितिमा उचाल्ने भन्दा पनि सम्हालेर लानेको आवश्यकता भएको बताउनु भएको छ। थापाले बिहिबार इलाम क्षेत्र नम्बर 2 अन्तर्गत सिकारी भन्ज्याङमा आयोजित पार्टीको कोण सभालाई सम्बोधनको क्रममा यस्तो बताउनु भएको हो। आउँदो वैशाख 15 गते हुने आम उपनिर्वाचनमा कांग्रेसका तर्फबाट चुनावी मैदानमा रहेका डमर खड्कालाई भोट माग्न थापा इलाम पुग्नु भएको हो। झड्कावको राजनीति गर्न नहुने उहाँले बताउनुभयो। महामन्त्री थापाले विगतमा पनि कांग्रेसले कठिन परिस्थितिलाई सम्हालेको स्मरण गराउँदै कोशी प्रदेशमा जटिल बन्दै गएको पहिचानको मुद्दालाई पनि सम्हालेर अगाडि लैजानुपर्ने बताउनुभयो। उहाँले वर्तमान संविधान भन्दै गर्दा पनि नेकपा एमाले माओवादीलाई ठेगाना लगाउँ भन्दा कांग्रेसले नै माहौल सम्हालेको दावी गर्नुभयो। सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा पोखरा महानगरपालिकाकी सब इन्जिनियर सहित दुईजना पोखराबाट पक्राउ परेका छन्। पोखरा महानगरपालिकाको नक्सा शाखामा कार्यरत सब इन्जिनियर उषा किरण रोकाया र गोदार कन्सल्टेन्सीमा कार्यरत सुरज कुँवरलाई सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गण्डकी प्रदेश कार्यालय पोखराबाट खटिएको टोलीले घुस रकमसहित पक्राउ गरेको हो। उनीहरूको साथबाट सेवाग्राहीसँगबाट लिएको 1.5 लाख रुपैयाँ पनि बरामद भएको छ। उनीहरूले घर सम्पन्न प्रमाणपत्र दिनका लागि 1.5 लाख रुपैयाँ मागेका थिए। अख्तियारको टोलीले कुँवरलाई पोखराको महेन्द्र पुल नजिकबाट र सब इन्जिनियर रोकायालाई पोखराको माले पाटनबाट नियन्त्रणमा लिएको हो। पोखरा 5 का अध्यक्ष विष्णुप्रसाद बरालका अनुसार अहिले प्रारम्भिक अनुसन्धान जारी रहेको छ र उहाँले पोखरा महानगरपालिकाको वडा नम्बर 10 मा सम्पन्न घरको नक्सा दिनका लागि आर्थिक लेनदेन भएको बताउनुभयो। त्यस्तै पोखरा महानगरपालिकाका वडा नम्बर 4 का सदस्य प्रकाश कोइरालाले एकजनाबाट 1.5 लाख रुपैयाँ बरामद भएको बताउनुभयो।
मैले पनि केही समय अगाडि यहाँ सूचना पाएर यहाँ मुचुल्कामा सहयोग गर्नको लागि आएको। अब महानगरको एकजना जुनियर इन्जिनियरले यहाँ अख्तियारको एउटा टिमले उहाँलाई समातेको अवस्थामा छ। अहिले प्रारम्भिक उहाँले अनुसन्धान गरिराख्नु भएको छ। अहिले सरसर्ती बाहिरको कुरा सुन्दाखेरि 10 नम्बर वडा कार्यालयमा घर सम्पन्न दिनको लागि के आर्थिक लेनदेन भएको कुरा चाहिँ आएको छ। सबै थप जानकारी त पछि अनुसन्धानबाट आउला। अहिले मैले यति मात्र जानकारी।
मलाई करिब 6:15 बजीतिर जिल्ला प्रहरी कार्यालयबाट चाहिँ यो अख्तियारले चाहिँ यसरी चाहिँ समातेको छ।
मुचुल्कालाई आउनु पर्यो भनेर मलाई खबर गर्नुभयो। म यहाँ आउने क्रममा चाहिँ एकजना भाइबाट चाहिँ करिब 1.5 लाख रुपियाँ चाहिँ बरामद भएको छ। अब सो सम्बन्धमा चाहिँ पोखरा महानगरपालिकाका नक्सा शाखामा कार्यरत कर्मचारीले लिन पठाउनु भएको, के अरे लिन लगाउनु भएको भन्ने बुझिएको छ उहाँलाई पैसा चाहिँ। अब अरू विस्तृत विषयको कुरा चाहिँ अब अख्तियार अनुसन्धान आयोगले अनुसन्धान गर्ला।
पक्राउ परेकाहरूलाई प्रक्रिया पूरा गरी कारबाही गरिने अख्तियारले जनाएको छ। एकजना महानगरपालिकाकै कर्मचारी, अर्का एकजना भने बाहिरको व्यक्ति भएको बताइएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपालको अर्थतन्त्र आर्थिक वर्ष 2080-81 मा क्रमशः सुधार हुँदै जाने अध्ययनले देखाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसियाली विकास बैङ्कको प्रकाशन एसियन डेभलपमेन्ट आउटलुक 2080ले आर्थिक वर्ष 2080-81 मा नेपाली अर्थतन्त्र 3.6%ले वृद्धि हुने प्रक्षेपण गरेको हो, जुन गत आर्थिक वर्ष 2079-80 को अनुमानित 1.9% वृद्धिको तुलनामा केही बढी हो। मौद्रिक नीतिमा क्रमिक लचकतासँगै उपभोक्ता र लगानीकर्ताको आत्मविश्वासमा सुधारसँगै आर्थिक गतिविधि प्रोत्साहित हुने अपेक्षा गरिएको छ। सरकारले आर्थिक वर्षको पछिल्लो 6 महिनामा पुँजीगत खर्चमा दिएको तीव्रता र आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म थप जलविद्युत परियोजनाको उत्पादन सुरु भई आर्थिक औद्योगिक वृद्धि बढ्दै जाने प्रक्षेपण गरिएको छ। कर्जा नियन्त्रणमा सहजता, ब्याज दरमा थप गिरावट र पर्यटन आयाममा विस्तारले सेवा क्षेत्रको वृद्धिले गति लिने अध्ययनको निष्कर्ष रहेको छ।
यो आर्थिक वर्षको चाहिँ
परिवर्तनले गर्दा प्रतिवेदन सार्वजनिक गर्दै एडिबीका senior economic officer Manbar S खड्काले यस आर्थिक वर्षमा कृषिको उत्पादन सन्तोषजनक रहने बताउनुभयो।
कुरो के हो भन्दाखेरि कृषिको उत्पादन सन्तोषजनक नै रहन्छ, त्यसमा कुनै दुविधा छैन। किनकि मलको व्यवस्थापन, खादको व्यवस्थापन, यो जुन विगतमा देखिँदै आएको जुन फर्टिलाइजर सर्टेजेस यसपटक देखिएन, हैन? र मूलत कुनै त्यस्तो चाहिँ बाढी प्रकोपले पनि धान बालीमा नष्ट गर्ने त्यो पनि देखिएन र यो चाहिँ समग्र रूपमा सन्तोषप्रद नै देखिनेछ भन्ने हो। अर्को महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि ऊर्जा क्षेत्र। ऊर्जा क्षेत्रमा जुन किसिमले सबस्टेसन्सहरू बन्दैछन्, ट्रान्समिसन लाइन्सहरू बन्दैछन्, हैन, जुन किसिमको एउटा चाहिँ सकारात्मक ऊर्जा, सकारात्मक प्रवाह सिर्जित छ नेपाली अर्थतन्त्रमा, त्यसले नै टेवा दिन्छ भन्ने हो।
एडिबीले गरिबी निवारणको आफ्नो पहललाई कायम राख्दै समृद्ध, समावेशी, उत्थानशील र दिगो एसिया प्रशान्त क्षेत्र हासिल गर्न प्रतिबद्ध रहेको बताइएको छ र अहिलेसम्म एडिबीले नेपालका लागि 494 सरकारी ऋण, अनुदान तथा प्राविधिक सहायता गरी कुल 7.7 बिलियन डलरको प्रतिबद्धता जनाएको छ। सञ्चित ऋण र अनुदान गरी नेपाललाई कुल 4.91 बिलियन डलर निकासा गरेको छ। नेपाल चेम्बर अफ कमर्सका नवनिर्वाचित अध्यक्ष कमलेश कुमार अग्रवालले आफ्नो पहिलो प्राथमिकता निजी क्षेत्रलाई उत्साहित बनाउनु रहेको बताउनु भएको छ। चेम्बरको अध्यक्षमा निर्वाचित भए पश्चात न्युज नेपालसँग कुराकानी गर्दै अध्यक्ष अग्रवालले यस्तो बताउनु भएको हो। नवनिर्वाचित अध्यक्ष अग्रवालले आफ्नो पहिलो प्राथमिकता निजी क्षेत्रको र निजी क्षेत्र खस्केको मनोबल उच्च बनाएर अर्थतन्त्रलाई लयमा फर्काउनेमा रहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउने, निजी क्षेत्रलाई उत्साहित बनाउने र लगानी मैत्री वातावरण निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष अग्रवालले अर्थतन्त्रमा शिथिलता हुँदा निजी क्षेत्र समस्यामा रहेको भन्दै निजी क्षेत्रका समस्या समाधानको लागि सरकारसँग सहकार्य गर्ने बताउनुभयो। उहाँले सरकारले 2 वर्ष अघि लिएका सहज नीतिलाई परिमार्जन गरी सङ्कुचन नीति लिँदा निजी क्षेत्र धराशायी अवस्थामा पुगेको बताउनुभयो।
अवस्थाको सृजना भयो नि, त्यो भनेको विगतमा विश्वव्यापी रूपमै जुन कोभिड महामारी भयो त्यसपछिका जुन परिस्थितिहरू सृजना भए त्यसलाई कुशल व्यवस्थापन हुन नसकेन हो। राज्यका भनौँ न अब सरकार पनि धेरै के भयो कि कहीँ नेपाल यदि धेरै सहजकारी नीतिहरू ल्याएर नेपाल श्रीलङ्का त हुने होइन भन्ने टाइपका पनि डरले गर्दाखेरि पनि त्यसको कुशल व्यवस्थापन हुन सकेन। नभए त हाम्रो छिमेकमा भारतमा हेर्नुहोस् न तपाईँको, त्यसपछि त्यहाँ पनि त त्यो कोभिडको प्रभाव पनि परेको हो।
उहाँले अर्थतन्त्र लयमा ल्याउनका लागि योजना तथा नीति निर्माण गर्ने निकायहरूबीच समन्वय आवश्यक रहेको बताउनुभयो। उहाँले आगामी वर्षको लागि सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेट यथार्थ फरक आउनुपर्ने जिकिर गर्नुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले विदेशी लगानीकर्तालाई नेपालको जलविद्युत लगानी गर्दा हुने फाइदाका विषयमा सरकारले स्पष्ट पार्न सक्नुपर्ने बताउनु भएको छ। बिहिबार इपानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष कार्कीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले लगानी सम्मेलनमा विदेशी लगानीकर्तालाई जलविद्युतका लगानी गर्दा फाइदाका विषयमा स्पष्ट भन्न र देखाउन सक्नुपर्ने बताउनुभयो। उहाँले त्यसको लागि सरकारले लगानी सम्मेलन अघि आवश्यक नीतिगत सुधार तत्काल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले पनि जलविद्युतको विकासको लागि विदेशी मात्रै नभएर स्वदेशी लगानीकर्तालाई जलविद्युतमा लगानी गर्न आह्वान गर्नुपर्ने बताउनुभयो। उहाँले सरकार र जनताको पनि सपना नेपाललाई समृद्ध बनाउने भएको बताउनुभयो।
सरकारको सपना र नेपाली जनताको पनि सपना भनौँ न, यो देश समृद्ध बनाउने भन्ने र त्यसमा चाहिँ 28,000 मेगावाट उत्पादन गर्ने भन्ने लक्ष्य छ। 46 खरब चाहिन्छ भनेर भनेको छ र नेपाल सरकारले चाहिँ संसारभरिका 1000 भन्दा बढी मान्छेलाई निम्ता गरिरहेको छ र कतिले कन्फर्म पनि गर्दै हुनुहुन्छ। र सबभन्दा ठुलो हामी सरकारलाई के भनेका छौँ भने सरकारले लगानी सम्मेलन गर्ने भित्राउने पनि हो। हामी नेपाली जनताले पनि त्यही अनुसारले सरकारले आह्वान पनि गर्नुपर्छ, लगानीको वातावरण बनाउनुपर्छ।
उहाँले लगानी सम्मेलनलाई सहयोग पुग्ने गरी नै इपानले हिमालयन एक्सपोमा विश्वका धेरै लगानीकर्ता कम्पनीहरूलाई बोलाएको बताउनुभयो। उहाँले विदेशी धेरै सप्लायर्स कम्पनी डिजाइनरहरू नेपालमा जलविद्युतमा लगानी गर्न इच्छुक रहेको बताउनुभयो। उहाँले सरकारको उद्देश्य अनुसार मुलुकमा 28,000 विद्युत उत्पादन गर्ने वा सार्थक बनाउन एक्सपो आयोजना गरेको बताउनुभयो। उहाँले इपान जलविद्युत विकासमा सरकारसँग हातेमालो गरेर अघि बढ्ने बताउनुभयो। नयाँ वर्ष 2081 देखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने र खुल्ला गराउने व्यवसायीहरूले घोषणा गरेका छन्। बिहिबार ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा सञ्चालन हुने घोषणा गरेका हुन्। पत्रकार सम्मेलन मार्फत परिषद र बोर्डले जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएको आचार संहिता बमोजिम कानुनको परिधिभित्र रहेर दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गराउने जनाएका छन्। ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गर्दा आर्थिक रूपमा चलायमान र थप रोजगारी सिर्जना हुने बताउनुभयो। उहाँले अहिले ठमेलमा मात्रै 8,000 भन्दा बढी व्यवसायमा 60,000ले रोजगारी पाएको बताउनुभयो। उहाँले दरबार मार्ग जस्तो ठमेलमा 24 घण्टा व्यवसाय सञ्चालन गर्न सहज नभएको बताउनुभयो।
हामीले करिब करिब ठमेल एरियामा 60,000को हाराहारीमा रोजगारी सिर्जना भएको मोटामोटी डाटा निकालेका छौँ र अहिले करिब करिब 2 वर्ग किलोमिटर ठमेल एरिया छ र त्यसमा करिब करिब 8,500को हाराहारीमा व्यवसायीहरू हुनुहुन्छ।
त्यसले गर्दाखेरि अब यो 24 घण्टा व्यवसाय सञ्चालन गर्न पाउँदा भोलि व्यवसायीहरूको सङ्ख्या पनि बढ्नेछ र रोजगारी पनि सिर्जना हुनेछ। त्यसले आर्थिक चलायमान पनि बनाउनेछ र स्वाभाविक रूपमा राज्यले त्यहाँबाट राजस्व सङ्कलन गर्न पनि पाउनेछ।
दरबार मार्ग विकास बोर्डका संयोजक सञ्जय अधिकारीले दरबार मार्गमा करिब 200 व्यवसाय रहेको बताउनुभयो। उहाँले करिब 7000 भन्दा बढी रोजगारी पाएको बताउनुभयो। उहाँले दरबार मार्ग विकास बोर्डले विगत लामो समय देखिएको प्रयास अहिले सफल हुन थालेको बताउनुभयो।
रोजगारीको कुरामा चाहिँ हामी यहाँ लगभग चाहिँ 200 जति व्यवसायी छौँ। दरबार विकास बोर्ड भन्नाले केलाई बुझिन्छ भन्दाखेरि महेन्द्र राजाको शालिगदेखि सङ्ग्रहालय, दरबार सङ्ग्रहालयको भागलाई, दायाँ बायाँको भागलाई बुझिन्छ। त्यहाँ अन्दाजी 200 जति हामी चाहिँ व्यवसायीहरू छौँ र त्यहाँ चाहिँ लगभग 6-7 हजार जति रोजगारी छ। त्यहाँ गएर चाहिँ छलफल गर्ने गरेका थियौँ। यो चाहिँ हिस्ट्री भइसक्यो, यो चाहिँ ऐतिहासिक कुरा भइसक्यो क्या। यत्रो वर्षमा एकपटक मात्रै किन सफल भयो भन्ने कुरा एकदमै यो जिज्ञासा चाहिँ जायज छ अहिले टाइममा।
उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायको सक्रियताले पूर्णता पाउन थालेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। ईद उल फित्र मनाइरहेका बेला पाकिस्तानका तीर्थालुहरू बोकेको बस दुर्घटनामा परेको छ। बस दुर्घटनामा परेर 17 तीर्थालुको ज्यान गएको छ भने 50 जनाभन्दा धेरै घाइते भएका छन्। जर्मनीको विश्व च्यानलका अनुसार पाकिस्तानको दक्षिणी पश्चिम क्षेत्रमा भएको बस दुर्घटनामा परेर उक्त घटना भएको हो। क्षमताभन्दा धेरै यात्रु बोकेको बस दुर्घटना परेको बताइएको छ। दक्षिण प्रान्त बलुचिस्तान प्रान्तमा भएको धार्मिक धाममा भएको बस गन्तव्यमा पुग्नुभन्दा 25 किलोमिटर अगाडि दुर्घटनामा परेको हो। तीव्र गतिमा भएको बस घुम्तीमा नियन्त्रणमा आउन नसकेर दुर्घटनामा परेको पाकिस्तानी अधिकारी मुनिर अहमदले बताएका छन्। उनका अनुसार चालकले भने हाम फालेर बच्न सफल भएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। आगामी वैशाखको पहिलो सातामा लामो इतिहास बोकेको राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा आगामी वैशाख 4 गतेदेखि 6 गतेसम्म दशरथ रङशालामा हुने भएको छ। 773वटा स्थानीय तहबाट छनौट गरिएको केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुन लागेको हो र राखेपले बिहिबार पत्रकार सम्मेलन आयोजना गर्दै यस संस्करणको बारेमा जानकारी दिएको हो। 7 प्रदेशबाट 18 वर्ष मुनिका 686 खेलाडीले यसपटक चुनौती प्रस्तुत गर्न लागेका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले सबै पक्षबाट यो प्रतियोगिताको सफल योजनामा सहयोग हुनुपर्ने र राखेपले पनि यो आयोजनापछि खेलाडीको गन्तव्य कहाँ पुग्ने भन्ने रोडम्याप तयार पारिने विश्वास व्यक्त गरे।
यो महत्त्वलाई, यसको उचाइलाई म राष्ट्रपति रनिङ सिलको केन्द्र स्तरको प्रतियोगितामा सहभागिता हुन्छु, त्यहाँ पदक हासिल गर्छु भनेर तलैदेखि चाहिँ विद्यालय तहका खेलाडीहरूले जुन उत्साह, जुन चाहिँ उहाँहरूको सपना छ, जुन अठोट छ, त्यो अठोटको बिचबाट केन्द्रमा आइराख्दाखेरि उहाँहरूले पाउने चाहिँ के त, उहाँहरूले फिल गर्न सक्ने कि ओहो यो प्रतियोगिता त एकदमै ठुलो प्रतियोगिता रहेछ, यसले मलाई मेरो खेल जीवनको एउटा करियर निर्माण गर्न सक्यो र म अब अझै अगाडि बढ्नु छ भन्ने एउटा सपनालाई हामीले राम्रोसँग देखाउन सकिने एउटा रोड म्याप उहाँहरूलाई चित्रण गर्न सकिने गरी हामीले काम गर्न सकौँ कि भन्ने चाहिँ प्रयास हो परिषदको।
राखेप सदस्य सचिव घिसिङले यहाँबाट निस्किएका प्रतिभाशाली खेलाडीको संरक्षणका लागि सङ्घहरू पनि जिम्मेवार भएर काम गर्नुपर्ने आवश्यकता रहेको बताए।
शहीदहरूको सम्झनामा मधेस सरकारले क्रिकेट प्रतियोगिता गर्ने भएको छ। खेलकुद तथा समाज कल्याण मन्त्रालयले आउँदो वैशाख 20 देखि 29 गतेसम्म शहीद कप अन्तर प्रादेशिक क्रिकेट प्रतियोगिताको आयोजना गर्न लागेको हो। 10 दिनसम्म चल्ने सो प्रतियोगितामा 7वटै प्रदेशका क्रिकेट टिमको सहभागिता रहने जनाएको छ। प्रतियोगिताको उपाधि जित्ने टिमलाई ट्रफी प्रमाणपत्रका साथै 2,11,000 नगद, दोस्रो हुने टिमलाई ट्रफी प्रमाणपत्र र 1,01,000 नगद प्रदान गरिने मन्त्रालयका सचिव चूडामणि भुयालले जानकारी दिए।
यो वैशाख 20 गते यो कार्यक्रम सञ्चालन हुनेछ र यसमा हामीहरूको निर्देशिका अनुसार प्रथम हुने, द्वितीय हुनेलाई पुरस्कारको व्यवस्था गरिएको छ र हाम्रो कार्य यो कार्यविधिमा चाहिँ पैसा थोरै भएको हुनाले त्योभन्दा योभन्दा अगाडि नै ठुलो राशिको प्रतियोगिता सञ्चालन भइसकेको र अब हामी प्रथम हुनेलाई 2,11,000 दिने र दोस्रो हुनेलाई 1,01,000 दिने व्यवस्था गरिएको छ र हाम्रो नर्म्सभन्दा बाहिर रहने पैसाहरू समन्वय गर्ने मध्य प्रदेश क्रिकेट कमिटीले व्यवस्था गरेर विभिन्न सङ्घ संस्था दाताहरूबाट उक्त धनराशिको हामी प्रतियोगिता गर्दैछौँ।
मधेसमा खेलकुद गतिविधि बढाउने उद्देश्यले मन्त्रालयले प्रतियोगिताको आयोजना गर्न लागेको खेलकुद तथा समाज कल्याण मन्त्री सुनिता शाहले बताउनु।
और एकरा आयोजन करे के लेल विभिन्न कार्यविधि होय के चाही। तो खेलकूद ऐन अपने के विधेयक अभी तक प्रस्तावित है, वहाँ पर समिति में है और हमरा लगे 10 दिन में पासो होती थे, लेकिन हमरा सबके पास खेलकूद विकास समिति ऐन आयल है, कार्यविधि हम सब बनैले छी। ओ कार्यविधि के अनुसार पहिले भी खेलकूद ई संचालन भेलै, आइयो कार्यविधि संचालन भऽ रहल है। और कार्यविधि संचालन के अनुसार हमर सबके अपने सबके शाखा अधिकृत है खेलकूद के निशा कर्ण जी बहुत बढ़िया से एकरा देख रहल छथिन और सचिव जी के भी एहिमे बहुत ज्यादा सहयोग भऽ रहल है। आ आयोजक कमिटी के जे साथी जे शहीद कप पहिले भी आयोजन करले छलै, आइयो सब साथी एहिमे लागल छथिन। ओहिमे पत्रकार साथी सब भी छथिन, हुनकर भी सहयोग एहिमे सहयोग हो रहल है। और एहि कार्यक्रम के ई हमर अपन कार्यक्रम है, हमर मध्य प्रदेश के कार्यक्रम है, हमर सबके शहीद के लेल ई कार्यक्रम है, ताहि ला एकरा विस्तृत रूप में होई पड़लै। आगामी दिन में हम हुनका सबके कहबै एगो संस्था दर्ता करू एहि नाम से, जे आगे भी मंत्रालय अपन बजट देतै तऽ अहाँ आराम से एहि कार्यक्रम के कऽ सकू।
आगामी आर्थिक वर्षदेखि प्रतियोगिता आयोजनाका लागि बजेटमा समेत वृद्धि गर्ने मन्त्री शाहले प्रतिबद्धता जनाइन्। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनको आरोप, सेवाको रूपमा अवलम्बन गर्नुपर्ने जिकिर। आर्थिक वर्ष 2080-81मा नेपाली अर्थतन्त्र क्रमशः सुधार हुने एडिबीको प्रक्षेपण, मौद्रिक नीतिमा क्रमिक लचकतासँगै आर्थिक गतिविधि प्रोत्साहित हुने अपेक्षा। विभिन्न हिमाल आरोहणका लागि 512 जनाले लिए अनुमति, 34 करोड 43 लाख बढी रकम सङ्कलन। ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउने व्यवसायको घोषणा, आर्थिक रूपमा चलायमान र थप रोजगारी सिर्जना हुने विश्वास व्यक्त। पाकिस्तानमा तीर्थालु बोकेको बस पल्टिँदा 17 जनाको मृत्यु, 50 जनाभन्दा धेरै घाइते। र वैशाख 4 गतेदेखि दशरथ रङशालामा राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता हुने, सातै प्रदेशका खेलाडीले सहभागिता जनाउने।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।